Get in touch with us. See you on the other side.
दाजु, आजबाट आधिकारिक रूपमा तपाईँ धेरै दिनदेखि चर्चामा हुनुहुन्थ्यो, आजबाट आधिकारिक रूपमा भागु प्रमोमा सामेल हुनुभयो है, यसको पछाडि के हो दाजु?
हजुर, पछाडि त अजय दाजु सोध्नुपर्छ, भिडियो क्लिप हेरिहाल्नु भयो, उहाँले हरेमा मलाई निकालिदिनु भयो। अब निकालिदिएपछि चाहिँ म बाध्य भएँ, किनभने मैले 5 वर्षको जुन वादा गरेको छु आफ्नो समष्टिमा, त्यो त मैले पुरा गर्नुपर्छ। अनि आफ्नो घरबाट निकालिदिइसकेपछि म त बाध्य भएर यता जोइन गर्नु बाध्यता भयो।
भागु प्रमोको विरुद्धमा तपाईँले धेरैचोटि वकालती गर्नुभयो है, आज आएर त्यही पार्टीमा तपाईँ झन्डा समाउनु भयो है, अनि यसमा तपाईँ कसरी पारदर्शीमा अब काम गर्नुहुन्छ आगामी दिन?
होइन, यस्तो हुन्छ भाइ, खास चाहिँ अब जुन पार्टीमा बसेर मैले काम गर्नु खोजेँ त्यो पार्टीले निकालिदिएपछि मैले जनताको त काम गर्नु पर्यो नि त। अनि जनताको काम गर्नु चाहिँ म अब अनित दाजुसँग मिलेर काम गर्ने म प्रयास गर्छु।
काहीँ न काहीँ पार्टीबाट गन्ध पाएर तपाईँले निकालेको हुनसक्छ। गत केही दिन अगाडि क्या तपाईँहरू बैठक बसेको थियो, हिजो मात्रै एउटा तपाईँहरूको पूर्व अध्यक्ष, तपाईँ जुन पार्टीमा हुनुहुन्थ्यो पहिला है, अजय एडवर्डज्यूले भन्नुभएको थियो है, गत केही दिन अघि दिनमा त अनित थापासित बसेको थियो है, प्रभास्कर ब्लोन अनि टिम होइन?
त्यसरी त पार्टी चल्दैन नि भाइ, त्यसरी फोनमा त पार्टी चल्दैन, जेसुकै होस्। लु होइन, मैले भन्दैछु, म भन्दैछु, होइन, म भन्दैछु, उहाँले जेसुकै भनोस्, तर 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 अरे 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 लु म बसेकै अरे, तर के चाहिँ गर्नु पर्थ्यो? सेन्ट्रल कमिटी मिटिङ हुनु पर्थ्यो नि त। कसैलाई सोधेको हुने, 45 जना सेन्ट्रल कमिटी छ, दोकान होइन नि उसको। जो पाए त्यही निकालिदियो, जो पाए त्यही गर्यो। मलाई त मेरो भनाइ त सुन्नु पर्थ्यो नि त। एक त मैले भन्नु मौका पाउनु पर्थ्यो, मेरो गल्ती हो भने गल्ती हो, तर सेन्ट्रल कमिटीले भन्नु पर्थ्यो नि त मलाई मेरो गल्ती हो भनेर। र एकखेप त बोल्ने मौका पाउनु पर्यो नि। भारतमा मर्डरले त बोल्ने मौका पाउँछ, त्यस्तो ठुलो क्राइम भएको थियो मलाई।
होइन, हाम्रो पार्टीको तपाईँ त उपाध्यक्ष हुनुहुन्थ्यो, तपाईँको पनि काहीँ फाउन्डर हुनुहुन्थ्यो, काहीँ न काहीँ तपाईँको पनि त्यो पार्टीभित्र दायित्व थियो, अनि तपाईँ आफै किन बाहिरिनु भयो?
सुरु गरेको नि थियो, मलाई त बाहिरी हो।
किनभने तपाईँले पनि त्यो आफ्नो कुरा राख्नु होइन, कुरा राख्नु सक्नुहुन्थ्यो नि त।
होइन, तपाईँहरूले त्यो हेर्नुभयो नि, कुरा चाहिँ कहाँ राख्नुपर्ने?
होइन, तपाईँ उपाध्यक्ष भएर
आजसम्म हेर्नुहोस्, जुन दिन ग्रहण लागेको दिन मलाई उहाँले बिदा दिनुभयो, हिजोसम्म एउटा इनिसिएटिभ भएन नि। मलाई त बिदा दियो, निकालिदियो, अचानक निकालिदिएपछि म त कतै न कतै भएँ नि। तर आज मेरो कुरा राख्दैछु।
भागो प्रमाण नै चाहिँ किन?
अनि म चाहिँ गएर मेरो जनतालाई सोधेँ नि त, मेरो समष्टिमा गएँ, यत्रो दिन पछाडि म मेरो समष्टिमा गएर मेरो समष्टिलाई सम्पूर्ण रूपमा मैले जानकारी दिँदाखेरि उहाँहरू धेरै मसँग आए, कति आउनु सकेको छैन, भोलि पर्सितिर आउनुहुन्छ। तर मैले त उहाँको जस्तो एकल काटे नीति त चलाइनँ। मैले त मेरो जनता जसले मलाई भोट दिएर यहाँ पुऱ्याए उहाँहरूसँग विचार गरेर विचार विमर्श गरेर आएँ।
तपाईँलाई त हाम्रो पार्टीबाट प्रेसिडेन्टले अब बिदा दिएपछि तपाईँले अरू विकल्प नपाएर चाहिँ हाम्रो भागो प्रमुखमा हो त।
होइन नि, होइन भाइ, त्यो कुरा होइन नि। म त सभासद पनि हो नि, यो त बिर्सिनु भएन नि त, सभासद हो नि त म। अनि सभासद भएपछि मेरो जिम्मेवारी हुन्छ नि त मेरो पार्टीप्रति, मेरो समष्टिप्रति काम गर्नु। अनि अरू चाहिँ कताबाट एउटा काम गर्नुपर्ने तपाईँहरू बताउनुहोस्।
अच्छा ब्लोनजी, एउटा कुरो बताइदिनुहोस् न कि तपाईँ अब जीटीएको सभाको सन्दर्भमा तपाईँहरू विपक्षमा हुनुहुन्थ्यो अघि, तपाईँले भन्नुहुँदैछ विपक्षमा बसेर पनि आफ्नै दलबाट भिक्टिम भएको, यो जुन तपाईँले भन्नुहुँदैछ यो इन्डियामा फर्स्ट टाइम होला, विपक्षमा बसेर तपाईँ कसरी भिक्टिम हुनुभयो?
होइन नि, तपाईँहरूले त्यो घटनाक्रम हेर्नुहोस् न, कसरी भिक्टिम भयो। मैले भनेर म भिक्टिम भयो भनेर मैले केही गरेँ होइन नि।
तपाईँले त हेर्नुहोस्, हाम्रो पार्टीले सम्पूर्ण पार्टी जनताको निम्ति
तपाईँहरू हेर्नुहोस् न, तपाईँहरू हेर्नुहोस्, होइन तपाईँ
होइन, अघि
आफ्नो कुराहरू
हेर्नुहोस् न,
तपाईँले आफ्नो दार्जिलिङको
भाकेको थियो होइन, आफ्नो कुराहरू भाकेको थियो, तर अन्त्यमा गएर तपाईँ आज आफ्नो पर्सनल कुरालाई लिएर तपाईँले पार्टी छोड्नुभयो।
तपाईँ हेर्नुहोस् कुरा। उहाँ ग्रहण लागेको दिन अचानक राति
जब यो तपाईँले जति पनि मलाई पार्टीले जति पनि भन्नुहुँदैछ
कसले भनेको मेरो पर्सनल कुरा होइन, तपाईँ राम्ररी सुन्नुहोस् न पहिला।
होइन, दार्जिलिङको
होइन,
जुन दिन उहाँले
सम्बोधनमा पनि तपाईँले अघि भन्नुहुँदै थियो कि मैले आफ्नो समष्टिमा सही रूपले विकास गर्नु नसकेको कारणले गर्दा म भागो प्रमुखको झन्डा समात्न बाध्य भए
आफ्नो पर्सनल गुनासो गर्नुहुन्छ
त्यसरी भनेन, त्यसरी भनेन, तपाईँहरूले उयो राम्रो सुन्नु भएन होला, राम्ररी सुन्नुहोस्।
भन्नुभएको थियो। मैले त्यो तपाईँको
सिधा कुरा चाहिँ यो हो, ग्रहण लागेको राति उहाँले अचानक यो काम गर्नुभयो होइन, त्यहाँदेखि त अप्सनै रहेन नि त मेरो, अप्सनलेस भयो।
जीटीएमा व्यापक रूपमा घोटाला छ भनेर तपाईँले पहिलाबाट व्यापक वकालती गर्नुभयो।
अनि घोटालाको सपोर्ट गर्छु त भनेको छुइनँ, अहिले आएर घोटालाको सपोर्ट गर्छु भनेको छुइनँ नि मैले यो भोटमा। म त इमान्दारी साथ अहिले पनि काम गर्छु, 5 वर्ष गरि नै रहन्छु। मेरोबाट घोटाला भयो भने त बताउनुहोस् मलाई जनताले। म चाहिँ इमान्दारिताको साथ काम गर्ने हो, गर्छु। म चाहिँ पार्टी चेन्ज गरेको होइन, यो कुरा क्लियर गर्नु। पार्टी प्रेसिडेन्टले मलाई अचानक एक रात मलाई निकालिदियो, अचानक भोलिपल्ट म अर्कै भएँ।
अब प्रभास्कर ब्लोनहरूले सोचेको जनता राज के हुन्छ?
होइन, तपाईँले कसरी भन्नु?
प्रवास ब्लोनले सोचेको जनता र जनताको सेवा गर्छौँ, त्यो त गर्छौँ नि।
बुझ्नु भएन? त्यो सोच त अजय दाजुको मात्रै थिएन, मेरो पनि थियो नि त। त्यो सोच त मेरो पनि हो। अनि म जुन जनताको निम्ति उभिएको छु, politics is the highest platform of social work भन्ने, त्यो त म गरेरै छोड्छु।
तपाईँले अहिले भन्नुभयो कि मैले पार्टी चेन्ज गरेकै छुइनँ भनेर भन्नुभयो। अहिले भर्खरै भएको प्रमुखको झन्डा थापेर
म निकालिदियो नि त। तपाईँले त्यस्तो कुरा गर्नु, मलाई त निकालिदियो त। मैले पहिला चेन्ज गरेको होइन, मैले त निकालिदिएँ।
अझ एउटा कुरो बताउनुहोस् न।
Thank you. ल, प्रोग्राम छ।
तपाईँले एउटा कुरो बताउनुहोस् न, डिलिङ केही छ?
उहाँलाई पनि।